यो भयो भने पक्कै पनि परमेश्वरको राज्य एकदमै आकर्षक देखिन्छ। भाँडो भैलो हुँदैन, नमिलेको जस्तो हुँदैन। परमेश्वरको राज्य नमिलेको छैन, कतिचोटि नमिलाउने प्रयत्न हामी गरिरहेको चाहिँ हुन सक्दछ। अनि सङ्गति आइराख्ने, मण्डली आइरहने अनि आफ्नो अगुवाको सधैँ आदर गर्ने मानिस चाहिँ परमेश्वरलाई मनपर्छ। अगुवालाई आदरै नगर्ने, के जानेछ र, के थाहा छ र, मैले पो जानेछु त, को हो र त्यो मान्छे, उही होइन? होइन, परमेश्वरले अभिषेक त गर्नुभएको जन जस्तो सुकै भए पनि उहाँको महिमाको निम्ति छुट्याइएको व्यक्ति हो। त्यो व्यक्तिहरूलाई हामीले आदर गर्नुपर्छ। यो स्वभाव यदि तपाईँ र ममा छैन भने आजैबाट सुरुवात गर्नुहोस्। कतिपय कुराहरू हुन्छ भोलिबाट सुरुवात गर्नुपर्ने, तर कतिपय कुराहरू हुन्छ विशेष गरी परमेश्वरको वचनको कुराहरू हेर्छौँ भने चाहिँ अहिले सुरुवात गर्नुपर्ने हुन्छ। त्यो बेला कहिले हो भनेर सोध्ने होइन, आजै हो भनेर, अहिले हो भनेर सुरुवात गर्ने हो। यसरी चाहिँ परमेश्वरको वचनको स्वभाव चाहिँ तपाईँ र मेरो जीवनमा सुरुवात हुन थाल्छ अनि स्थापित हुन थाल्छ।